ल, हानं छकः सकसितं ज्वजलपा, नमस्कार। जितः थ्व नवायेगु मौका बियादीगुलिं थ्व आयोजक पासापिन्त यक्व सुभाय्। खुसी लाग्यो, सञ्जीव उप्रेती लगायत आजका नागरिक अभियन्ताहरूसँग चिना परिचय गर्ने मौका मिल्यो। उहाँहरूलाई धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूले जनजातिको लागि, दलितको लागि, मधेसीको लागि, उत्पीडित महिलाको लागि, तेस्रो लिङ्गी आदि सबैको लागि चाहिँ यो जुन पिछडिएका छन् उहाँहरूको लागि चाहिँ आवाज उठाउँदै आइरहनु भएको छ। वास्तवमा नेपालमा सञ्जीव उप्रेती जस्ता अथवा नारायण वाग्लेहरू जस्ता यो नेपालको शासन सत्तामा हालिमुहाली गर्ने जातिहरूबाट उहाँहरू जस्ता मान्छेहरू निस्केको भए नेपालमा अहिलेको प्रब्लम आउने नै थिएन होला। तर विडम्बना, हाम्रो देशमा एउटा खड्ग प्रसाद ओली भन्ने जस्ता मान्छे प्रधानमन्त्री बन्न पुग्छन्, जसलाई न यो देशको जनजातिको माया छ, न यो देशका दलित उत्पीडित जातिहरूलाई अधिकार दिनुपर्छ भन्ने कुनै चेतना नै छ। खालि आफ्नै लागि केही गर्ने भन्ने बाहेक अरू केही छैन। अब हामीले आज देखिरहेका छौँ, दुई तिहाईको प्रधानमन्त्री भएर पनि ओलीले आज संसदलाई विघटन गरेर आफू एक्लो सबै चलाएर पनि नपुगेर दुई तिहाईको दुहाई दिएर चुनावमा जाने घोषणा गरेर संसद विघटन गर्न पुगेको छ। हुन त हामी यो संविधान घोषणा हुँदाखेरिदेखि नै हामी यो संविधानलाई मानेर आइरहेका व्यक्तिहरू होइनौँ, किनभनेदेखि हाम्रो कुनै पनि आवाजहरू यो संविधानमा सम्बोधन गरिएको थिएन। जुन बेला संविधान बनिरहेको थियो, त्यो बेला पनि वर्ल्ड नेवाः अर्गनाइजेसनको तर्फबाट नेवारहरूको मात्र होइन, जनजाति, उत्पीडित, दलित, महिलाहरूको तर्फबाट हामीले एउटा संविधान मस्यौदामा संशोधनको प्रस्ताव पठाएका थियौँ, तर त्यसलाई कुनै रूपले सम्मान गरेको देखिएन। र त्यस पछाडि आएको यो संविधानले नेपालमा मधेसीहरूको करिब 50-60 जना मधेसीहरूको ज्यान लिने काम पनि भयो। र हामीलाई थाहा छ, पहिलो संविधान सभामा जब जनजाति मधेसीहरूको बाहुल्यता थियो, त्यो संविधान सभाले संविधान दिने कोसिस गरेको थियो। नेपालमा हालिमुहाली चलाउँदै आएका जातिहरूको एउटा वर्चस्व जातिले त्यो संविधान सभालाई भङ्ग गर्ने अवस्थामा पुर्याइदियो। हुन त त्यो बेलाको संविधान सभा भङ्ग गर्नु पर्नको कारण सर्वोच्च अदालतलाई दिएको थियो, सर्वोच्च अदालतको आदेश थियो भनेर भङ्ग गरेको थियो। तर जब हामी दोस्रो संविधान सभामा देख्छौँ, सर्वोच्च अदालतलाई के संविधान सभाभन्दा माथि राखेको देखियो त? त्यो त देखिएन। दोस्रो संविधान सभाले जब संविधान घोषणा गर्न लागेको थियो, त्यो बेला सर्वोच्च अदालतले अन्तरिम संविधानको धारा 138 अनुसार नेपाली जनताको स्वायत्त अधिकार सहितको संघीयताको जुन प्रावधान त्यहाँ थियो, त्यसलाई सम्बोधन नगरी यो संविधान बन्न दिनु हुँदैन भन्ने जुन आदेश दिएको थियो, त्यसलाई लत्याएर नै दोस्रो संविधान सभाले संविधानको घोषणा गर्यो। र जुन संविधान वास्तवमा जनजाति, मधेसी, थारू आदि सबैले नै विरोध गरेको थियो र विरोध गर्दा गर्दै पनि त्यो संविधान लादेर अहिलेसम्म आइरहेको देखेको छ। र त्यो वास्तवमा धेरै नागरिक अगुवाहरू खगेन्द्र सङ्ग्रौलाजीहरूले भने जस्तै प्रतिगमनको सुरुवात वास्तवमा जब पहिलो संविधान सभा भङ्ग भयो, त्यही बेलादेखि सुरु भएको थियो। र अहिले त्यसको उत्कर्ष रूप भनौँ कि एउटा अर्को रूप भनौँ, ओलीले यो संसद भङ्ग गरेको छ। र विडम्बना कस्तो आइपुग्यो भनेदेखि जुन संविधानको विरोध हामीले गरेका थियौँ, त्यो संविधान अन्तर्गत बनेको सरकारले संसद विघटन गर्दाखेरि आज हामीले किन यो चाहिँ संविधान सम्मत भएन, त्यो संसदलाई पुनर्स्थापना गरोस् भनेर हामीले पनि अलिअलि आवाज उठाउनु परेको आजको अवस्था भएको छ। हुन त हामीलाई लाग्छ संविधान सभा पुनर्गठन हुँदैमा पनि केही हुनेवाला छैन। र किनभनेदेखि हामीले देख्नेछौँ भोलिको प्रधानमन्त्री को हुने हो भनेदेखि शेरबहादुर, भोलिको प्रधानमन्त्री को हुने हो भनेदेखि प्रचण्ड अथवा माधव नेपाल अथवा झलनाथ खनाल, जसले कि यो दोस्रो संविधान सभाले संविधान घोषणा गर्दाखेरि जनजाति, मधेसी, थारू कसैलाई वास्ता गरेको थिएन, कसैको अधिकारको कुरा उनीहरूले उठाएको थिएन। अब सबभन्दा दुःखको कुरा त प्रचण्ड, जसले जङ्गलमा 10 वर्ष बसेर युद्ध गर्दाखेरि सबै जातिहरूको स्वशासनको कुरा उठाएर जातीय पहिचानसहितको को चाहिँ सङ्घीयता ल्याउने भनेर आएको थियो। संविधान बनाउँदाखेरि ओलीलाई प्रधानमन्त्री बनाउने क्रममा उहाँले यो सबै कुरा बिर्सेर संविधान घोषणा गरिदियो, जुन संविधानले पहिचानको नामो निशाना मेट्ने काम भयो। र कस्तो किसिमको सङ्घीयता नेपालमा आयो भनेदेखि एउटा लाचार छाया जस्तो केन्द्रीय गभर्मेन्टले सरकारले जे भने त्यही गर्नुपर्ने, केन्द्रीय सरकारको नियन्त्रणमा रहेको अहिलेको लाचार सङ्घीय सङ्घ नेपालमा आएको छ। तैपनि हामीले भनिरहेका छौँ यति भए पनि आएको छ र यसलाई भए पनि संरक्षण गर्नुपर्छ भन्दाखेरि अहिले आएर हामीले एउटा तानाशाहको रूपमा, एउटा निर्लज्ज व्यक्तिको रूपमा हामीले ओली प्रधानमन्त्री पायौँ, जसले यो सङ्घलाई पनि ध्वस्त गर्ने काम गर्न सक्ने किसिमको एउटा पाइला परेको हामी देखिरहेका छौँ। त्यसैले हामीलाई लाग्छ अहिले नागरिक समाजले जुन घोषणापत्र आज ल्याउनु भएको छ त्यो एकदम सराहनीय छ, एकदम राम्रो छ। मैले सरसरी हेरिसकेको छु। उहाँ सञ्जीवजीले अघि पनि केही बताउनु भएको छ र उहाँले सबभन्दा राम्रो कुरा उठाउनु भएको छ, दलितहरूलाई कम्पेन्सेसन दिनुपर्ने, सरकारले दिनुपर्ने कुरा जुन उठाएको छ, यो संसारमा हुने जहाँ पनि कुनै ठुलो जातिले आदिवासी अथवा चाहिँ त्यहाँको चाहिँ अल्पसङ्ख्यकलाई चाहिँ शोषण शासन गरेर अन्यायमा पारेको सदियौँको कहानीलाई चाहिँ खत्तम गर्ने मात्र होइन कि उनीहरूलाई इतिहासको विगतमा भएको अत्याचारको विरोधमा उनीहरूले पाएको दुःखको लागि चाहिँ कम्पेन्सेसन दिने, उनीहरूलाई चाहिँ क्षतिपूर्ति दिने काम हुनुपर्छ भनेर उहाँले चाहिँ दलितहरूको लागि जुन आवाज राख्नुभयो, धेरै राम्रो काम कुरा भएको छ। र त्यसको साथै मलाई उहाँलाई अनुरोध गर्न चाहन्छु, नेपालमा दलितहरू मात्र होइन, जनजाति, थारू, मधेसी पनि यो सरकार, यो नेपालको चाहिँ 240-50 वर्षको शासन सत्ताले उत्तिकै उत्पीडनमा, उत्तिकै शोषणमा परेको हो र उनीहरूलाई पनि यसरी नै क्षतिपूर्तिको आवाज उहाँहरूले उठाइदिनुपर्छ। र हुन त नागरिक समाजले आवाज उठाउनैमा कुनै कुरा प्राप्त हुने होइन, तर कमसेकम समाजमा यो आवाज पुग्नुपर्छ। उहाँहरूले यो आवाज जनजातिहरूको लागि, मधेसीहरूको लागि, दलितहरूको लागि पनि उठाइदिनुपर्छ। र हामी यो नागरिक समाजका अगुवाहरूलाई हामी विदेशमा भएर अघि साथीहरूले भने जस्तै हामीले आएर तुरन्तै केही गर्न नसके पनि बाहिर बसेर आवाज त हामी उठाइ नै रहनेछौँ, उठाइरहेकै छौँ। र उहाँहरूलाई हाम्रो अनुरोध के छ भनेदेखि यो आन्दोलनमा आइरहेका जुन राजनीतिक पार्टीहरू हो, उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा सम्मेलनमा बोलाएर तपाईँहरूले जुन आजको घोषणापत्रमा जारी गरेको कुराहरू छ त्यसमा प्रतिबद्ध हुनको लागि चाहिँ उहाँहरूलाई चाहिँ बाँध्न सक्नुपर्छ। होइन भने भोलि फेरि शेरबहादुर आएर, भोलि फेरि प्रचण्ड आएर हामीलाई फेरि पनि छकाउने, झुल्याउने र फेरि पनि एउटा ठुलो ओलीको ठाउँमा अर्को सानो ओली भनेर लेखक खगेन्द्र सङ्ग्रहालयले एउटा कुराकानीमा भन्नुभयो जस्तै उहाँहरू फेरि पनि सानो ओली भएर आउने देखिन्छ। त्यो सानो ओली हामीले चाहिएको होइन। हामीलाई यो जाति, सबै जाति जनजाति उत्पीडनमा परेका सबैलाई चाहिँ अधिकार चाहिएको हो। उहाँहरूले सबै जाति जनजाति भाषाहरूको चाहिँ समान अधिकारको लागि आवाज उठाइदिन, प्रतिबद्धता जाहेर गर्नको लागि उहाँहरूलाई चाहिँ समात्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र सञ्जीवजीले धेरै राम्रो कुरा उठाउनु भयो, मातृभाषाहरूको कुरा उठाउनु भएको छ। आज खस भाषा बोल्ने बाहेकका नेपालीहरू सदियौँदेखि यो देशमा दोस्रो दर्जाको नागरिकको अवस्थामा परेको छ र उनीहरूले जागिर खान पर्दा, अदालतमा जानु पर्दा, स्कुल जानु पर्दा आफ्नो भाषालाई बिर्सनु परेको छ। र काठमाडौँ उपत्यका जस्तो ठाउँको नेवारहरूले आज आफ्नो मातृभाषालाई छोडेर खस भाषा अङ्गीकार गर्नु परेको आमा बाबुहरूलाई बाध्यता भएको छ। बच्चाहरू आजकल काठमाडौँमा उपत्यकामा पनि आफ्नो आमा बाउले आफ्नो छोराछोरीलाई मातृभाषा बोल्न नदिइकन खस भाषा बोल्ने अवस्थामा पुर्याइसकेको छ। त्यसकारणले नेपालमा जातीय समानताको कुरा आउँदाखेरि भाषाको कुरा सबभन्दा महत्त्वपूर्ण हुन जान्छ र मातृभाषाले शिक्षा, मातृभाषा अफिस अदालतमा चलाउने, सरकारी कामकाजमा चलाउने, यी सबै कुराको लागि स्पष्ट आवाज पनि आजको नागरिक समाजले दिन सक्नुपर्छ। उहाँहरूको यसमा अलि बुलन्द आवाज आओस् भन्ने म अनुरोध गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न, अहिलेलाई यति नै राखौँ। धन्यवाद। सुभाय्। जय मांगभाय्।